श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। समस्त आस्तिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। हामी विशिष्टाद्वैत दर्शनको संक्षिप्त परिचय लिँदैछौँ। विशिष्टाद्वैत दर्शनमा परतत्व भनेको के हो, विशिष्टाद्वैत दर्शनमा माया भनेको के हो र विशिष्टाद्वैत दर्शनमा जीव भनेको के हो, त्यसको स्वरूप के हो, त्यसले परम पुरुषार्थलाई, परम लाभलाई कसरी प्राप्त गर्न सक्दछ भनेर हामी चर्चा गर्दैछौँ। यो जीव भन्ने तत्त्व जुन हो, यो अनादिकालदेखि यसको कुनै आरम्भ छैन। जीवको जीव, यो जड प्रपञ्च र परमात्मा, यी तीनवटा तत्त्वहरू भनेर भनिए तापनि वास्तवमा जीव र जड सहित परमात्मा एउटा मात्रै तत्त्व हो भनेर प्रारम्भमै भनिएको छ। चेतन र अचेतन, जड र जीव, यी दुईटै परमात्माका विशेषण हुन्। यिनीहरूको स्वतन्त्र सत्ता छैन। त्यही भएर स्वतन्त्र सत्तावान एकजना परमात्मा मात्रै हो, एउटा परमात्मा मात्रै हो भनेर प्रारम्भमै भनियो। त्यो परमात्मा कालको पनि महाकाल भएको हुँदा, काललाई पनि नियन्त्रित गर्ने स्वरूप परमात्माको भएको हुँदा, कालको वशमा परमात्मा नरहने भएकोले परमात्मा र परमात्माका दुईटै विशेषण कालको अधीनमा रहँदैनन्। त्यही भएर कुन कालदेखि परमात्मा, कुन समयदेखि परमात्मा हुनुहुन्छ, कुन समयदेखि जीव छन् र कुन समयदेखि प्रकृति छ भन्ने प्रश्न बन्दैन। किनभने परमात्मा भन्ने तत्त्व यो टाइम अथवा देश, देश र काल, स्पेस र टाइम भन्ने जुन डाइमेन्सन हो, त्यसलाई अतिक्रान्त, त्यसलाई पार गरेर, त्यसलाई पनि वरिपरिबाट घेरेर बसेको तत्त्व हो परमात्मा भन्ने तत्त्व। त्यही भएर टाइम भन्ने डाइमेन्सनले परमात्मालाई नियन्त्रित गर्न, सीमित गर्न सक्दैन। त्यसकारण परमात्मालाई स्वयंलाई नै काल भनेर पनि भनिन्छ। भगवान स्वयं कृष्ण के भन्दै हुनुहुन्छ? कालोस्मी, आफूलाई म काल भनेकै मै हुँ भनेर भन्नुहुन्छ, आफूलाई महाकाल भनेर प्रकट गर्नुहुन्छ भगवान। कालको पनि काल भएको हुनाले परमात्मा काल नियन्त्रित हुनुहुन्न। त्यसै गरी यो जीव पनि काल नियन्त्रित छैन, माया पनि प्रधान तत्त्व, जड तत्त्व पनि काल नियन्त्रित होइन। यी सबै अनादि तत्त्व हुन्। अनादि भनेको जसको आदि नै छैन, जसको आरम्भ नै छैन। यी जीव जति छन्, यी जीवहरू पाँच वर्गमा बाँडिएका छन् विशिष्टाद्वैत दर्शनमा। कोही जीव संसारमा फसेका छन्, संसारमा फसेर संसारमै भुलेका छन् ती जीवहरू। ती जीवहरूलाई बुभुक्षु भनेर भनिन्छ। कोही जीव मोक्षलाई चाहन्छन्, तिनीहरूलाई मुक्त भनेर, मुमुक्षु भनेर भनिन्छ। कोही जीव भगवान यो मायाको, अज्ञानको, यो प्रकृतिको, यो संसारको सम्बन्ध नभइकन भगवद्धाममा विराजमान भएर भगवानको अचिन्त्य दिव्य नित्य लीलामा, अर्थात् भगवानको नित्य कैङ्कर्यमा संलग्न छन् कोही जीवहरू। ती जीवहरूलाई मुक्त भनेर भनिन्छ। अब मुक्तहरू पनि नित्य र मुक्त भनेर दुई थरीका हुन्छन्। त्यो विभागलाई हामी पछि हेरौँला। जीवहरूलाई मुख्य रूपमा बाँड्दाखेरि बुभुक्षु, मुमुक्षु र मुक्त भनेर तीन भागमा बाँडिन्छ। यो बुभुक्षु भनेको संसारमै रमाउनेहरू हुन्। संसारको सुखलाई नै सर्वस्व मानेर संसारमै रमाउनेहरू, भोगलाई चाहनेहरू, इन्द्रियको तृप्तिलाई चाहनेहरू बुभुक्षु हुन्। इन्द्रियको तृप्तिलाई नचाहिकन म आफ्नो स्वरूपलाई प्राप्त गर्न चाहन्छु, शरीरसँग मेरो कुनै सम्बन्ध छैन, इन्द्रियको भोगले वास्तविक आनन्द प्राप्त हुँदैन भनेर आफ्नो स्वरूपलाई जान्न चाहनेहरू मुमुक्षु हुन्। ती मुमुक्षुहरू पनि कोही केवल आफ्नो स्वरूपलाई नै जानेर त्यसैमै रमाएर बस्दछन्, कोही आफ्नो स्वरूपभित्र बसेको अन्तर्यामीलाई चिनेर उहाँको सेवा गर्नको लागि इच्छुक हुन्छन्। अब ती मुमुक्षु भइसकेकाहरू पनि केवल कैवल्य प्राप्तिको लागि इच्छा गर्ने र परमात्मालाई प्राप्त गर्नको लागि इच्छा गर्ने दुई थरी हुन्छन्। कैवल्यलाई प्राप्त गर्ने इच्छाहरू त्यही अनुसार शास्त्रले बताए अनुसार साधना गरेर कैवल्यलाई प्राप्त गरेर स्वरूपानन्दमा डुबेर बस्दछन्, उनीहरू मुक्त हुन्छन्। परमात्मालाई प्राप्त गर्ने इच्छा गर्नेहरू पनि शास्त्रले बताए अनुसार साधन गरी परमात्मालाई वर्ण गरेर परमात्माको कृपाले श्री वैकुण्ठ भन्ने दिव्यधाममा पुगेर परमात्माको नित्य लीलामा संलग्न हुन्छन्। अब यो जीवले के के साधनको अनुष्ठान गर्नुपर्दछ परमात्माको प्राप्तिको लागि, के साधन गर्नाले ऊ फस्दछ र के साधन गर्नाले ऊ मुक्त हुँदछ भनेर विभाग गरेर सम्झाइएको छ विशिष्टाद्वैतका अनेक ग्रन्थहरूमा, वेदको प्रमाणलाई, वेदान्तको प्रमाणलाई दिएर। जीवका लागि आफ्नो आत्मोद्धार चाहिन्छ भने मुख्य रूपले पाँचवटा उपायहरू बताइएका छन्। कर्मयोग, ज्ञानयोग, भक्तियोग, शरणागति र आचार्याभिमान, महापुरुष सम्बन्ध। आचार्याभिमानलाई महापुरुष सम्बन्ध भने पनि हुन्छ। यी पाँच उपायहरूद्वारा जीवले आफूले चाहेको पुरुषार्थलाई प्राप्त गर्न सक्दछ। चाहे त्यो कैवल्य प्राप्ति होस्, चाहे त्यो भगवानको दिव्यधामको प्राप्ति होस्, यी दुवै प्राप्तिमा जीवले आफ्नो साधन र आफ्नो इच्छा अनुसार ती प्रयोजनहरूलाई प्राप्त गर्न सक्दछ। कर्मयोग भनेको के हो? अब यो बुझ्नु छ। कर्मयोग भनेको कर्मको कर्ता पनि म होइन, यो कर्म गरेको फल पनि मेरो लागि होइन। शास्त्रले विधान गरे अनुसार, शास्त्रले अराए अनुसार, भगवानले शास्त्रद्वारा अराए अनुसार काम गरिदिनु मेरो कर्तव्य हो। काम गराउने पनि वास्तवमा भगवान नै हो। मैले आफूले आफ्नो सङ्कल्पले काम कुनै पनि गर्न सक्दिनँ। ती कामहरू कस्ता हुनु पर्यो भने शास्त्र विहित हुनु पर्यो। शास्त्रले निषेध गरिएका काम कर्म गर्नु भएन। शास्त्रले विधान गरेको, शास्त्रले अराएका कर्म गर्दाखेरि पनि ती कर्महरूलाई मैले आफूले गर्दै छैन, यो ममा शक्ति प्रदान गरेर परमात्माले नै यो कर्महरूलाई गराउँदै हुनुहुन्छ भन्ने बुद्धि राख्नु पर्यो। मयि सर्वाणि कर्माणि सन्न्यस्य भन्नुभएको छ भगवानले गीतामा। ममा नै समस्त कर्महरूलाई समर्पण गरिदिए। त्यसको मतलब के हो? समस्त कर्मको फल पनि मलाई दे, समस्त कर्मलाई को कर्तृत्व पनि ममै समर्पण गरिदे। कर्तृत्व समर्पणको दुईटा विधा भगवद् गीतामा भनिएको छ। एउटा, यी कर्महरू यो संसार प्रपञ्च गुण, सत्वगुण रजोगुणको तमोगुणले प्रेरित भएर यी कर्महरू भइरहेको छ भनेर बुझ्ने एक प्रकार, मैले गरेको होइन, जसरी सत्वगुण रजोगुण र तमोगुणले मलाई चलाउँछन् त्यसै गरी यो गुणले यो कर्महरू गराइरहेका छन् भनेर गुणमा कर्तृताको आरोप गर्ने, कर्तापन गुणमा हालिदिने, त्यो एउटा आफूमा कर्तृपनलाई त्याग गर्ने उपाय हो। अर्को उपाय, जति पनि यो कर्तापन ममा छ, जसले यो कर्ता जो हो यो परमात्मा नै हो, म वास्तवमा कर्ता होइन भनेर परमात्मामा कर्तापनलाई त्याग गरेर पनि क्रियाहरू गर्न अनुष्ठानहरू गर्न सकिन्छ। यसरी अनुष्ठान गर्दा कर्तृपनको त्याग सँगसँगै फलको इच्छाको पनि त्याग गर्दा फल र कर्तृपन त्यागपूर्वक गरिएको जुन अनुष्ठान हो, कर्म हो, त्यसैलाई नै कर्मयोग भनिन्छ। यो कर्मयोग गर्नको निमित्त म शरीरभन्दा व्यतिरिक्त आत्मा हुँ भन्ने एउटा आपाततः सतही ज्ञान कमसेकम परम आवश्यक हुन्छ। म शरीर नै हुँ भन्ने निश्चय भएका व्यक्तिले यस्तो बुद्धिलाई लिएर कर्मयोग गर्न सक्दैनन्। त्यही भएर कर्मयोगका निमित्त शास्त्र ज्ञान परम अपेक्षित भएको हुनाले शास्त्र पढेर, शास्त्रले चिनाए अनुसार, शास्त्रले भनेको मानेर म शरीर होइन, म वास्तवमा आत्मा हुँ भन्ने जानेर परमात्माको सेवाको लागि मैले यो सबै कर्म गर्दैछु भनेर कर्म गर्नु नै वास्तवमा कर्मयोग हो। कर्मयोगको कारणले के हुन्छ? विशुद्ध कर्म गर्दै गएपछि, कर्मयोग गर्दै गएपछि कर्मको प्रभाव चित्तमा पर्छ। कुनै पनि कामको प्रभाव चित्तमा पर्छ भनेर हामीले लोकमै, समाजमै हामीलाई थाहा पाउन सक्छौँ। तर शास्त्रले विधान गरिएको कर्मयोग गर्दाखेरि त्यसले चित्तलाई शुद्ध बनाउँछ, चित्तमा सत्वगुणलाई बढाउँछ, रजोगुण र तमोगुणलाई घटाएर चित्तमा अध्यात्म ज्ञानको उपयोगी वातावरणलाई यो कर्मयोगले श्रेष्ठ गर्दछ भन्ने सिद्धान्त विशिष्टाद्वैत दर्शनको हो। आज कर्मयोगको बारेमा अति संक्षिप्त परिचय हामीले प्राप्त गर्यौँ।
अग्रिम कार्यक्रममा ज्ञानयोग, भक्तियोग, शरणागति आदिको बारेमा चर्चा गरौँला। जय श्रीमन्नारायण।